अद्भुत बालक ईशान सिंह। आदरणीय दर्शकहरू, भारतका 7 वर्षीय बालक ईशान सिंहले जुन 7 वर्षकै उमेरमा श्रीलङ्काबाट भारतसम्मै पौडी खेलेर यात्रा गरेका छन् र यो पहिलो विश्व कीर्तिमान पनि हो। यस अगाडि तामिलनाडुका एकजना बालकले 10 घन्टा लगाएर गरेका थिए भने उक्त रेकर्ड ब्रेक गरेर 7 घन्टामै 29 किलोमिटर ईशान सिंहले 7 वर्षकै उमेरमा विश्व कीर्तिमान राखिदिए र यो अद्भुत क्षमता विश्वभर उजागर गरिदिए। हो दर्शकहरू, मानिसहरू सामान्य पौडी खेल्न सकिँदैन, खोलामा गएपछि बगिन्छ, तर हेर्नुहोस् यस्तो रेकर्ड ब्रेक गरेर देखाइदिए कि जुन ईशान सिंहलाई अहिले भारतभरि चर्चा परिचर्चा भइरहेको छ। 7 वर्षीय बालक ईशान सिंहले अद्भुत क्षमता, साहस, धैर्य प्रदर्शन गर्दै एक उल्लेखनीय कीर्तिमान कायम गरेका छन्। उनले श्रीलङ्काबाट भारतसम्म करिब 29 किलोमिटर दूरी पौडी खेलेर पार गरेका हुन् भने उक्त चुनौतीपूर्ण यात्रा उनले करिब 9 घन्टा 50 मिनट पुरा गरेका छन्। 7 घन्टा भने मैले सरी है, 9 घन्टामा गरेका छन्, जुन यति सानो उमेरका लागि असाधारण उपलब्धि मानिन्छ। यो कठिन सामुद्रिक यात्रा हो दर्शकहरू। आदरणीय दर्शकहरू, अझ भिडियो हेर्दै जानुहोस् उहाँको अद्भुत क्षमता, जुन 7 वर्षको उमेरमा यसरी विश्व कीर्तिमान हासिल गरेका हुन्। यस अगाडि तामिलनाडुका एउटा बालकले उक्त कीर्तिमान 10 घन्टामा पुरा गरेका थिए, 10 वर्षका बालकले भने। अहिले चाहिँ यिनले 7 वर्षका उमेरमा 9 घन्टा 50 मिनटमा कीर्तिमान राखिदिए। यो अहिले भारत होइन, विश्वभर चर्चा परिचर्चा भइरहेको छ। हामीहरू सामान्य खोलामा बग्यो भने पौडी खेल्न सक्दैनौँ, ठुला ठुला व्यक्तिहरू पनि। भनेपछि यो कस्तो कठिन यात्रा हो दर्शकहरू, 9 घन्टासम्म। ल हेर्नुहोस्, ओहो, यस्तो साहसिक यात्रा गरिदिनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोस् होला। ल हेर्नुहोस् त, बाबा, यस्तो यो विश्व चर्चा बनाएको, यो अन्य बालबालिकाका लागि पनि एकदमै उत्कृष्ट प्रेरणादायी स्रोत बनेको छ। भनिन्छ यस्तो कठिन समुद्री दूरी पार गर्नु साहसिक क्षमता मात्र होइन, मानसिक दृढताका साथ आत्मविश्वासको उत्कृष्ट उदाहरण हो पनि हो। 7 वर्षकै उमेरमा यसरी हासिल गरेका उपलब्धिले उनलाई।